सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याइयो। काङ्ग्रेस, एमाले र माओवादी बीच भाग नमिल्दा न्यायाधीश नियुक्ति हुन नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको भनाई। प्रचण्डले काम न काजको हतियार उठाएर नेपालको 10 वर्ष खेर गएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको आरोप। गृह मन्त्रालयले सञ्चालनमा ल्यायो गुनासो सुनवाई कक्ष, सामाजिक सञ्जालबाटै सेवा लिन सकिने। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष सूचना आयोगको वार्षिक प्रतिवेदन पेश। दरबार मार्गको फोहोर हामीले नै उठाएका हौँ, बालेन असफल भइसके, राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष अमित लामाको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्न प्रस्ताव गरेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। किर्तिपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई समर्थन नगर्ने, आफूले उम्मेदवारी नदिएका सबै ठाउँमा तटस्थ बस्ने निर्णय। सीके राउत नेतृत्वको जनमत पार्टी केपी ओली नेतृत्वको सङ्घीय सरकारसँग असन्तुष्ट, के सरकारलाई दिएको समर्थन फिर्ता लिन लागेको, यसबारे विशेष जानकारी। क्याम्पस प्रमुखको हत्याका मुख्य आरोपी पक्राउ। एम्बुलेन्सको साइरनमा रहेको माइक्रोफोनभित्र लुकाइएको अवस्थामा ब्राउन सुगर बरामद। काम मिलाइदिन्छु भन्दै यात्रुलाई दुःख दिने 18 जना बिचौलिया बीच पक्राउ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहबीच भेटवार्ता। भेटमा के कुरा भयो यसबारे जानकारी। परराष्ट्र मन्त्री आर्जु राणा देउवा चीन प्रस्थान। टिकटकले किशोर किशोरीका लागि ब्युटी फिल्टर बन्द गर्दै। ताप्लेजुङको सुपर काबेली ए जलविद्युत आयोजनाको सफल परीक्षण सम्पन्न। दुर्गा प्रसाई क्यान्सरको बिरामी भएको भन्दै उचित उपचारको व्यवस्था मिलाउन सर्वोच्चको आदेश। हिमपातका कारण दक्षिण कोरियाको जनजीवन अस्तव्यस्त। प्रधानमन्त्री केपी शर्मा ओली 87 सदस्यीय जम्बो टोली लिएर सोमबार चीन प्रस्थान गर्ने। नेपाली बजारमा फेरि घट्यो सुन चाँदीको भाउ, कतिमा हुँदैछ कारोबार यसबारे जानकारी। 2748 अङ्कमा झर्यो सेयर बजार, विशाल बजारले उचाल्यो व्यापार। नेपाल प्रिमियर लिग क्रिकेट एनपिएलमा म्याच फिक्सिङ निगरानी खेलाडी बसेको होटलमै पुगेर प्रहरीले गर्ने। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै यो हाम्रो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि भिडियोलाई एक लाइक गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजका खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि पोखराबाट काठमाडौँ ल्याइएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे बयान लिन उनलाई बुद्ध एयरको उडान मार्फत काठमाडौँ ल्याइएको हो। लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। सो सहकारीको रकम अपचलनबारे पूर्व डीआईजी छविलाल जोशीसँग प्रहरीले बयान लिइसकेको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 6 घर भएका कमल लामा र काठमाडौँ महानगरपालिका 31 घर भएकी सुनिता नेवा छिन्। कारागार कार्यालय कास्कीमा थुनामा रहेका कुमार रम्तेललाई पनि काठमाडौँमा ल्याएर बयान लिएको छ। ओखलढुङ्गा घर भएका रम्तेल स्वर्णलक्ष्मी सहकारीका पनि कोषाध्यक्ष हुन्। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष जीवी राई हुन्। रकम अपचलनबारे अनुसन्धान गर्न 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट निस्किएको छ। 27,000 निक्षेपकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ। यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले सही नेतृत्व र सही व्यवस्था नपाउँदा देश बन्न नसकेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष लिङ्गदेलले सही नेतृत्व र सही व्यवस्था नहुँदा देश बन्न नसकेको जिकिर गरे। उनले राजनीतिक दलका मानिसहरूलाई न्यायाधीशमा अख्तियारमा नियुक्ति गर्दा न्याय मरेको जिकिर गरे। उनले सरकारी निकायहरूमा काङ्ग्रेस, एमाले, माओवादीले भाग लगाएर नियुक्ति गरिरहेको बताए। सर्वोच्च अदालतमा काङ्ग्रेस, एमाले, माओवादी बीच भाग नमिल्दा न्यायाधीश नियुक्ति हुन नसकेको दावी गरे। अध्यक्ष लिङ्गदेलले अब सिङ्गो देश एउटा निर्वाचन क्षेत्र हुनुपर्ने र जनता स्वयंले प्रधानमन्त्री चुन्न पाउनुपर्ने बताए। यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हतियार उठाउन लगाएर नेपालको 10 वर्ष खेर गएको बताएका छन्। किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले रोजगारी दिनुपर्ने युवालाई प्रचण्डले बन्दुक बोक्न लगाएको आरोप समेत लगाए।
यस्तै यता गृह मन्त्रालयले मन्त्रालय र मातहतका निकायबाट प्रवाह हुने सेवासँग सम्बन्धित गुनासो सम्बोधनलाई थप प्रभावकारी बनाउन हेलो गृह मन्त्रालय गुनासो सुनवाई कक्ष स्थापना गरी सञ्चालनमा ल्याएको छ। मन्त्रालयले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै मुलुकको शान्ति सुव्यवस्था, अपराध नियन्त्रण तथा कानुनको प्रभावकारी कार्यान्वयन गरी सुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध रहेको जनाउँदै त्यसका लागि मन्त्रालयसित सम्बन्धित नागरिक गुनासो, जिज्ञासा र सुझावको विभिन्न माध्यमबाट सम्बोधन गर्दै आएको जनाएको छ। गुनासो दर्ता गर्ने माध्यममा इमेल, वाट्सएप नम्बर 9851360603 र हुलाक मार्फत लिखित गुनासो पठाउन सकिने व्यवस्था गरेको छ। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग राष्ट्रिय सूचना आयोगले आर्थिक वर्ष 2080-81 को 16औं वार्षिक प्रतिवेदन पेश गरेको छ। उक्त प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा प्रस्तुत गरिने व्यवस्था रहेको छ। प्रधानमन्त्री ओलीले सूचनाको हकलाई वास्तविक हकका रूपमा स्थापित गर्दै सरोकार भएका पक्षलाई आवश्यक सूचना दिने काममा सरकार र आयोगबीच सहकार्य हुनुपर्ने बताए। उनले लोकतन्त्रका पक्षमा सक्दो कार्यान्वयन गर्दै अराजकतालाई भने निरुत्साहन गर्नुपर्नेमा जोड दिए। यस्तै यता नेकपा एमाले काठमाडौँको दरबार मार्गमा गरेको विशाल जागरण सभाबाट निस्केको फोहोर आफूले उठाएको राष्ट्रिय युवा सङ्घ नेपालका उपाध्यक्ष अमित लामाले बताएका छन्। उपाध्यक्ष लामाले मङ्सिर 7 गतेको जागरण सभाको फोहोर भोलिपल्ट बिहान 2 ट्रक सङ्कलन भयो भनेर प्रयोग गरी नेकपा एमालेलाई बदनाम गराउन खोजेको प्रति गम्भीर ध्यानाकर्षण भएको बताउँदै एमाले अहिलेसम्म गरेका सभा र सम्मेलनको फोहोर व्यवस्थापन पार्टीले नै गरेको बताए। उनले सुनियोजित ढङ्गले कथित युट्युबर प्रयोग गरी एमालेलाई बदनाम गर्न खोजेको प्रति आफूहरूको गम्भीर आपत्ति रहेको पनि बताए। यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक हप्ता काङ्ग्रेसलाई सरकारको नेतृत्व गरिदिनुहोस् भनेर प्रस्ताव पठाउने गरेको खुलाएका छन्। किर्तिपुरको उपनिर्वाचनको प्रचार प्रसारको अन्तिम सभामा महामन्त्री थापाले काङ्ग्रेस प्रधानमन्त्रीको आकांक्षाभन्दा स्थिर सरकारका पक्षमा रहेको बताए। महामन्त्री थापाले काङ्ग्रेसको लडाईँ केपी ओली, प्रचण्ड वा अरू कुनै नयाँसँग नभएको बताए। उनले गरिबी, बेरोजगार र भ्रष्टाचार विरुद्ध लड्नुपर्ने भन्दै त्यसका लागि गलत हल्लाबाट बच्नुपर्ने बताए। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टी किर्तिपुर नगरपालिकाको मेयरको चुनावमा तटस्थ बस्ने भएको छ। मेयरमा उम्मेदवारी नदिएको रासोपाले स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्ने बताउँदै आएको थियो। रासोपाका उपचुनाव कमान्डर गणेश पराजुलीले कुनै एउटा स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्न व्यावहारिक कठिनाई आइपरेको बताए। रासोपाले अब आफूले उम्मेदवारी नदिएका स्थानमा पार्टीका समर्थकलाई सो विवेकमा निर्णय लिन छोडिएको उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचन हुने 44 स्थानमध्ये 27 स्थानमा मात्रै उम्मेदवारी दिएको छ। यस्तै यता सीके राउत नेतृत्वको जनमत पार्टी केपी ओली नेतृत्वको सङ्घीय सरकारसँग असन्तुष्ट छ। सरकारलाई समर्थन गरेर पनि सरकारमा सहभागी नभएको जनमतले पछिल्लो पटक आफ्नो पार्टी विभाजन गर्न खोजेको भन्दै नेकपा एमालेप्रति शङ्का व्यक्त गर्दै आएको छ। जनमतले कारबाही गर्दै सांसद पदबाट हटाउन सिफारिस गरेकी गोमा लाभ सापकोटालाई सभामुखले एमालेकै कारण रोकेको जनमतको आरोप छ। जनमतले यही कारण देखाएर सरकारलाई दिएको समर्थन फिर्ता लिने चर्चा भइरहेको छ। तर जनमत पार्टीका अध्यक्ष सीके राउतले भने त्यस्तो कुनै निर्णय नभएको बताए। यस्तै यता रामराजा बहुमुखी क्याम्पस बाह्रका प्रमुख हरिभूषण कुशवाहाको हत्यामा संलग्न मुख्य आरोपितलाई प्रहरीले पक्राउ गरेको छ। गत 32 जेठमा कुशवाहाको हत्या भएको थियो। उनको हत्यामा संलग्न रही फरार भएका सुरेन्द्र कुशवाहालाई जिल्ला प्रहरी कार्यालय बाह्रले बिहिबार पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको हो। कुशवाहाले जग्गा सम्बन्धी विवादमा कुशवाहाको गोली हानी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। यस्तै यता महोत्तरीको बर्दिवासमा प्रहरीले एम्बुलेन्सबाट 10 ग्राम ब्राउन सुगर बरामद गरेको छ। बर्दिवास चोकबाट सिन्धुलीतर्फ गुडिरहेको एम्बुलेन्सबाट ब्राउन सुगर बरामद भएको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। सिन्धुलीको मरेन गाउँपालिकाको कपिलाकोटमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रको एम्बुलेन्सबाट ब्राउन सुगर बरामद भएको हो। एम्बुलेन्सको जाँच गर्ने क्रममा साइरनमा रहेको माइक्रोफोनभित्र लुकाइएको अवस्थामा ब्राउन सुगर बरामद भएको प्रहरीले जनाएको छ। यस्तै यता पर्साको बसपार्क क्षेत्र तथा यातायात कार्यालयमा यात्रुहरूलाई दुःख हैरानी दिने 18 जना बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 16 बसपार्क क्षेत्रमा यात्रुहरूलाई दुःख हैरानी दिने तथा यातायात कार्यालयमा आएका सेवाग्राहीहरूलाई काम छिटो छरितो गराइदिन्छु भनी पैसाको मोलमलाई गर्ने, कार्यालय परिसरमा अनाधिकृत रूपमा प्रवेश गरी काम मिलाइदिन्छु भनी प्रलोभनमा पारी कानुन विपरीत अत्याधिक सेवा शुल्क लिने 18 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। यस्तै त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहबीच भेटवार्ता भएको छ।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष हिरालाल तण्डुकारको समन्वयमा सिंह र बालेनबीच भेटवार्ता भएको हो। उनीहरूबीच काठमाडौँ महानगरपालिकाभित्रको फोहोर मैला व्यवस्थापन, सहरी व्यवस्थापन, सौन्दर्यकरण र सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीच समन्वयको विषयमा छलफल भएको छ। बालेन यतिबेला दरबार मार्गमा फोहोर गरेको विषयमा सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेसँग जुधिरहेका छन्। गत साता एमाले काठमाडौँमा आयोजना गरेको जागरण सभामा फोहोर गरेको भन्दै महानगरपालिकाले एमालेलाई 1 लाख जरिवाना तिराएको थियो। तर एमाले उक्त जरिवाना नतिर्ने बताउँदै आएको छ। पार्टी कार्यालयमा जरिवाना पत्र लिएर पुगेका महानगरको टोलीलाई एमाले रित्तो हात फर्काएपछि बालेनले हुलाक मार्फत जरिवाना पत्र पठाएका छन्। यस्तै यता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा चीन प्रस्थान गरेकी छिन्। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि उनी त्यसतर्फ प्रस्थान गरेकी हुन्। परराष्ट्र मन्त्री नियुक्त भएपछि राणाको यो पहिलो चीन भ्रमण हो। चीनको औपचारिक भ्रमणका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भ्रमणको तयारी स्वरूप उनी चीन गएकी हुन्। प्रधानमन्त्री ओली आगामी 17 मङ्सिरमा चीन भ्रमणमा जाँदैछन्। यस्तै यता टिकटकले किशोर किशोरीका लागि ब्युटी फिल्टरको प्रयोगमा प्रतिबन्ध लगाउने भएको छ। आउँदो सातादेखि 18 वर्षभन्दा कम उमेरकाले आँखा तथा ओठ ठुलो बनाउने र छालाको टोन परिवर्तन गर्ने फिल्टर प्रयोग गर्न नपाउने भएका हुन्। वास्तविकताभन्दा फरक स्वरूप देखाउने फिल्टरहरूले किशोर किशोरीहरू आफ्नो शरीर एवं अनुहारलाई लिएर असन्तुष्ट हुने र मानसिक स्वास्थ्य बिग्रने समस्या बढ्दै गएकाले टिकटकले यस्तो कदम चालेको हो। यस्तै यता ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका वार्ड नम्बर 8 मा निर्माण भएको सुपर काबेली एक जलविद्युत आयोजनाको परीक्षण कार्य सम्पन्न भएको छ। परीक्षण सम्पन्न भएसँगै आयोजनाबाट उत्पादित 13.5 मेगावाट बिजुली शनिबारसम्ममा राष्ट्रिय प्रसारण लाइनमा जोडिने आयोजनाले जनाएको छ। सोनो रिभर्स लिमिटेडले 2079 साल मङ्सिर 25 गतेदेखि सुपर काबेली एक जलविद्युत आयोजनाको निर्माण सुरु गरेको थियो। यो आयोजनाको कुल लागत 2 अर्ब 63 करोड 25 लाख रुपियाँ हाराहारी रहेको छ। यस्तै यता सर्वोच्च अदालतले प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उपचारको व्यवस्था गर्न आदेश दिएको छ। सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गर्दै उनी क्यान्सर जस्तो संवेदनशील रोगको बिरामी भएकाले उपचारको व्यवस्था गर्न बुधबार आदेश दिएको हो। यस्तै यता दक्षिण कोरियामा विगत 2 दिनदेखि भीषण हिमपात हुँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। राजधानी सियोलका केही भाग अत्यन्तै प्रभावित भएका छन्। हिउँकै कारण 140वटा हवाई उडान रद्द गरिएका छन्। विगत 117 वर्ष यताकै तेस्रो ठुलो हिउँ पर्दा राजमार्गहरूमा दर्जनौं सवारी साधन दुर्घटना पर्नुका साथै केही मानिस घाइते भएका छन्। बिहिबार बिहान 8 बजेसम्म राजधानी सियोल नजिकका ठाउँहरूमा 40 सेन्टिमिटर बाक्लो हिउँ परेको थियो। यससँगै उत्तर कोरियामा पनि 10 सेन्टिमिटर बाक्लो हिउँ परेको छ। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण स्वीकृति भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले मङ्सिर 17 गते हुन लागेको प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृति गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा 87 सदस्यीय टोली सहभागी हुने निश्चित भएको छ। 39 जना सरकारी र 48 जना निजी क्षेत्रका व्यक्ति प्रधानमन्त्री ओलीसँग चीन भ्रमणमा जाने टुङ्गो मन्त्री परिषद बैठकले लगाएको हो। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मङ्सिर 17 गते चीन प्रस्थान गर्नेछन्। प्रधानमन्त्रीको चीन भ्रमण पनि मन्त्री परिषदको बिहिबार बसेको बैठकले स्वीकृति गरेको हो। यस्तै यता नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो कारोबार दिन अर्थात् बुधबार प्रति तोला 900 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 300 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार छापावाला सुन प्रति तोला 1,49,300 रुपियाँ कारोबार भएको थियो। बुधबार छापावाला सुन प्रति तोला 1,49,600 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि घटेको छ। बुधबार प्रति तोला 1,830 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 1,800 रुपियाँमा किनबेच भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 30 रुपियाँ घटेको हो। बिहिबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2632 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै यता बुधबार उच्च अङ्कले बढेको सेयर बजार बिहिबार सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 8.30 अङ्कले घटेर 2748.05 बिन्दुमा झरेको हो। बिहिबार विकास बैङ्क, जीवन बिमा र लगानी बाहेकका सबै समूहको सेयर घटेकोमा होटल, जलविद्युत उत्पादन, निर्जीवन बिमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको हो। बिहिबार मानुश्री लघुवित्त कम्पनीको सेयरमा नकारात्मक सर्किट लागेको थियो। समग्रमा बजार घटेको दिन विशाल बजार कम्पनी र वेन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर भने 10%ले बढेको थियो। बिहिबार कारोबार रकम पनि घटेको थियो। बिहिबार 307वटा कम्पनीका 1 करोड 36 लाख किता सेयर 8 अर्ब 54 करोड रुपियाँमा कारोबार भएको थियो। यस्तै यता नेपाल प्रिमियर लिग क्रिकेट एनपिएलमा म्याच फिक्सिङ र सट्टेबाजी नहोस् भनी प्रहरीले विशेष निगरानी गर्ने भएको छ। त्यसका लागि प्रहरी प्रधान कार्यालयले विशेष प्रहरी टोलीलाई सादा पोसाकमा परिचालन गर्ने भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा शनिबारदेखि हुन लागेको फ्रेन्चाइज क्रिकेटमा सहभागी हुन विदेशी खेलाडी समेत सहभागी हुँदैछन्। क्यानद्वारा आयोजित एनपिएल हालसम्मकै ठूलो घरेलु प्रतियोगिता हो। प्रहरी स्रोतका अनुसार आइसिसीको एन्टी करप्सन युनिटको आग्रहमा प्रहरी प्रधान कार्यालयले सहभागी टिमका खेलाडीलाई निगरानी र खेल अवधिको विश्लेषण गर्न सादा पोसाकमा प्रहरी खटाएको हो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि यस भिडियोलाई एक लाइक गर्न पनि नबिर्सनुहोला भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।